एकचोटि पकडिदिनु त्यसलाई, भाग्छ यो, भाग्छ यो, यो भाग्छ।
त्यही भएर त म अघि नै पुलिस बोलाउनु भनिरहेको थिएँ त भाइ।
गर्ने भन्ने
कहाँ
हुन्न, तर एउटा चाहिँ नागरिक भएको
के त मैले गरेँ त अनि?
थोप्राकिन चोर जस्तो जतै हो नि, थोप्राकिन चोर जस्तो जतै हो नि।
अनि के अनि थोप्रा चोर जस्तै गरेर चोरै हुन्छ त नि, थोप्रा चोर जस्तै गरेर चोरै हुन्छ त नि।
कठिन छ जीवन।
हात हाल्नु भयो हो, तर म यहाँ के के राख्नु भएको छ
त्यसले फेरि
अर्काको मालमा हात हाल्न त्यसलाई अधिकार पनि छैन के।
तर म
मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ भने।
हान्नु सार्ने भयो के भयो?
हातमा के ल्याएको थाहा भए
अनुहार हेर्दा पनि चोरै जस्तो छ नि।
हान्ने काम पनि नगर्नु भाइ, मलाई यहाँ ढिलो भएको छ।
त्यही हो,
यही हो,
यही हो, कहाँबाट आयो?
कहाँबाट गयो त्यो?
खै त यहाँ
Hello everyone, welcome back to our new video. आज चाहिँ धेरै पछि हामी उपस्थित भइसकेका छौँ। टुर्की पनि छ, सुदन पनि छ र म पनि छु। हाम्रो आज नयाँ प्र्याङ्क भनेको हाम्रो आइफोन चोर प्र्याङ्क हुनेछ। किन भन्दाखेरि रिसेन्टली हाम्रो त्यस्तै खालको एउटा घटना घटेको थियो, त्यो कारणले गर्दा हामीले आज आइफोन चोर दामी प्र्याङ्क गर्दैछौँ। अर्को कुरा भन्नुपर्दाखेरि हाम्रो यस भिडियोको स्पोन्सर रहनुभएको छ हाम्रो फोर्थ राइट इन्टरनेसनल दाङ। तपाईँहरू जसको माध्यमबाट युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूलाई मजाले सहज तरिकाले जान सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँहरूले राम्रो सर्भिस पाउनुहुनेछ। दाङमा छ फोर्थ राइट इन्टरनेसनल दाङ। स्क्रिनमा तपाईँहरूको डिटेल्स छ, गएर चेक गर्न सक्नुहुन्छ यदि तपाईँ विदेश पढ्न जान चाहनुहुन्छ भने। र हाम्रो गोप्रो रेडी छ र यसै गरी स्टार्ट हुन्छ अब भिडियो है त।
यो बैरबटुवा बन्ने कता हो? यतै हो। तपाईँ कहाँ जानुहुने हो र? पर्सा हो उतै। अब सजिलो भन्नाले पनि अब हामीलाई जाने त्यही हो।
भयो नि, समस्या परेको त नदेखेको उहाँहरू पनि म पनि नदेखेको।
त्यही त,
यतैबाट त होला अहिले त।
अहिले त यतैबाट हो, उतादेखि फेरि कतिबाट यता लाग्नुहुन्छ क्या, त्यो भएर म बिर्सिले।
हो नि, उहाँहरूलाई नि मैले बाटैबाट हालेँ, जहाँ म जानु पनि उहीँ पर्ने, उहाँहरू पनि उहीँ जानुपर्ने रहेछ। अब
यतादेखि चाहिँ लामो सफर पर्छ नि, उता सर्रा निस्किनु पर्छ, सर्रादेखि यसरी उता जानुपर्छ नि, सफर त लामै पर्छ।
उता कपासीदेखि पनि जान्छ,
मेरो मोबाइल कता राखेँ नि भर्खरै मैले फोन गरेर,
के भन्नुपर्छ
मैले भर्खरै मोबाइल कता राखेँ नि, तिनीहरू राखेँ जस्तो लागेको थियो
तर म पनि हातमा उचालेको देखेँ,
भर्खरै।
भर्खरै हातमा पक्र्नु भएको थियो, कता राख्नुभयो?
त्यता कि तल खसाल्नु भयो र
फोन गर्नुपर्ने थियो किरण सरलाई,
कि तल खसाल्नु भयो र? हेर्नुहोस् न
खुट्टा पनि खस्यो होला त,
तलतिर राखेको,
यहीँ राखेँ जस्तो मान्छु मैले।
त्यही त तलतिर हेर्नुहोस् के,
यतातिर दिदी राखेको होइन होला क्या त्यही
किन खस्यो होला त राजपर।
त्यही त उतै होला।
फोन हान्नु बस अहिले
फोन कि पछाडि लग्नु भएन,
कहाँ हामी लगाउने के कस्तो कुरा गर्नुहुन्छ यार।
त्यही पनि होइन दिदी, के हो मान्छे
हान्नुहोस् बरु अहिले, यो त होइन नि, यो होइन नि यो,
होइन क्या,
ल पुलिस थाहा हुन्छ कि हाम्रो।
त्यो त होइन,
हाम्रो मोबाइलबाट फोन हान्नुहोस् अहिले बच्छ क्या यतैमा।
त्यही त।
नम्बर मैले कहाँबाट
दिदीले त लग्नु भएन। खै त्यसले यार यो समस्या पर्नु लाग्यो मलाई तपाईँको चाहिँ के हजुर लग्नु भयो र?
फोन हान्नु, फोन हान्नुहोस् के मोबाइलबाट,
अब हामी
अहिले त बुझिहाल्छ के र। गाडीभित्रको भित्रै कहाँबाट मैले हातमा पक्रेको जस्तो माने तपाईँलाई, त्यहाँ कहाँ राख्नु ख्याल गरिनँ।
अब तपाईँले लगायो भने दुईजना एउटा तिनजना मध्ये त एउटा त स्योर लग्यो यहाँ होइन र?
अँ तिनजनामा हजुर
छाम्नुहोस् सर, हामी त उठिहाल्छौँ नि।
त्यही त,
भर्खरको भर्खरै हो त, भर्खर यति राखेँ जस्तो मान्छु म त।
छाम्नुहोस् के, त्यही त छाम्नु,
फोन गर्न लाएँ फेरि यहीँ राखेँ मैले।
त्यही त छाम्नुहोस्।
के
कि त हामीलाई फसाउनु खोज्नु भयो गाडीमा चढाएर।
त्यस्तो हावा कुरो नगरौँ न हजुर, खोलबाट।
त्यही त फोन हाम्रो मोबाइलबाट नम्बर हानेर
अब हाम्रो त यही हो सर मोबाइल।
ल खुलिया छ हाम्रो,
खै खै
यी के सर यार,
हाम्रो लक खुल्यो, लक लाग्यो, लक खुलाएपछि
यो त होइन मेरो, तर मेरो त तिनवटा क्यामेरा थियो, तिनवटा
मेरो झन् किन मोटो मोबाइल छ है,
मेरो जम्मा एउटा क्यामेरा छ कहाँ तिनवटा हुनु।
मेरो झन् यस्तो छ कि
यस्तो रहेछ त। कि तपाईँले आफ्नो चाहिँ पुरानो छ भनेर लैजानु भयो र?
म त सबै देखाइदिन्छु यहाँ जे जे छ।
यस्तो त नगरौँ न यार।
त्यही त फोन हान्नुहोस् अहिले,
मलाई थाहा छैन, अब निकाल्नुहोस् है कहाँ के हो। म त यस्तो मलाई चाहिँ झुकाउने काम नगर्नुहोस् कति पनि, म बिल्कुल हुन्न यस्तो काम, बिल्कुल।
छैन सर छैन।
फोन हान्नुहोस् कि अहिले यति कति झर्या भयो।
झरेर झर्ने कुरा अर्कै हो होइन, चोर्ने कुरा अर्कै हो फेरि।
त्यही त
अहिले त मान्छेहरू चाहिँ मस्तै उग्र हुँदै गएन।
खालुम के हो, खालुम के हो।
आइपिएल लगायत विश्वभरि हुन गइरहेको विभिन्न म्याचहरूको स्कोर पत्ता लाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड चुनु युज गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गरिदिनु होला।
दिदी अब साँच्ची कि तपाईँले चाहिँ लया बाइस दिनुहोस् है। अब मलाई अरू त के भनौँ, अब
अब सर एउटा
म त
यति थियो मेरो नजिकै।
हामी
म पनि त यति बसेको छु, सबै हेर्नुहोस् अब सबै गोजी
ए
अब मैले के गर्ने भन्ने कुरो हो, म त पुलिस बोलाउँछु कि त ल्याइहाल्नुहोस् है छ भने।
छैन के सर,
झन् एउटा हेल्पको नाताले चाहिँ
ए के सर केही छैन यार।
हेर्नुहोस् त के
ए गोदामा चार्जर छ त्यही।
दिदी तपाईँले हो कि हो नि
हेर्दै त मेरो पनि गोजी चेक गर्नु। म त्यो ब्याग पनि
त्यो बिल्कुल चाहिँ तपाईँ त्यस्तो नगर्नुहोस् है। म हामीसँग त्यो क्रियाकलाप चाहिँ
हेर्नु त के
हामी त सर
तपाईँहरू नहाँस्नुहोस् त त्यतिकैमा। अर्काको चाहिँ 2 लाखको मोबाइल हो यार।
अब मैले के गर्नु त के,
मैले त एउटा चाहिँ मानवता भइसकेपछि एउटा
यिनीहरू खोस्टा रहेछ के खोस्टो हो र तपाईँले? के खोस्टो ल्याएर मोबाइल भन्नुहुन्छ तपाईँले यार?
खोस्टो नयाँ मोबाइल हो, मैले भर्खर किनेर ए
मैले अघि नै हातमा पक्रिएको त देखेँ,
खोस्टो ल्याएर मोबाइल भन्नुहुन्छ त।
त देख्नु भयो नि,
हातमा पक्रिएको देखेँ अनि कहाँ राख्नु त्यसपछि म याद गरिनँ कि।
म यहीँ राखेको थिएँ कि मेरो राख्ने ठाउँै यहीँ हो त सधैँभरि। यहाँबाट यहाँ खस्ने कुरो भएन कि र
खोइ त हो।
के कुरो हो?
अब यही हो हाम्रो त मोबाइल पनि यही हो।
कि उहाँहरूले लगाए देख्नु भयो भने देख्नु भयो भन्नुहोस्,
मैले त मोबाइल त पक्रिएको देखिनँ, यसरी यहाँ के पुगे जस्तो भरि देखेँ।
कि चोरेको लगाएको देख्नुभयो तपाईँले,
हातले त यस्तो झिके के झिके जस्तो त माने, तर मोबाइलैभरि याद गरिनँ है।
कि मिलो मतो छ तपाईँहरूको?
ए
कसको हामी दुईजना चाहिँ साथी साथी हो, हेर्नुहोस् यहाँ
देखे मान्छेले भन्नु पर्दैन त।
म त झन् तपाईँको एउटै हुनु होला भने यतिबाट के यस्तो झिके जस्तो माने, यस्तो म त के निकाल्नु होला
अहिले चिना छैन, चिना छैन।
के को एउटै हुने बुटोलबाट आयो भनेर त मैले भनिरहेको छु तपाईँलाई बाटोमा चाहिँ।
भने
उता खस्यो होला के सर, चेक गर्नुहोस् न।
होइन भाइ।
कस्तो कुरो गर्नुहुन्छ यार।
खै फोन ल्याउनुहोस् त, पुलिसलाई बोलाऊँ।
उताबाट मैले हाते ल।
हजुरको नाम के हो?
मेरो नाम सुनिता चौधरी हो।
यो पासपोर्ट हान्नुहोस्।
म त त्यस्तो कहिले मलाई फसाउने काम नगर्नुहोस्, म त्यस्तो
फसाउने होइन, अब सबैजना फस्ने फसेपछि अब त्यो सबैले चाहिँ मैले जिपर्का लैजान्छु।
सब जिपर्का जाने त्यसमा।
अब
जानुभयो त जिपर्का जाने नि के छ र, पहिले आफ्नो नम्बर चेक गर्नुहोस् के।
त्यही त त्यो गाडी
मैले अब फोन मेरो मोबाइलमा हान्न, मोबाइलमा बजिहाल्छ हो कि नै?
त्यो मोबाइलमा हाल्नुहोस् क्या बच्चा अहिले।
बजिहाल्छ। यदि चाहिँ लगेको मैले थाहा पाएपछि मैले सिधै जिपर्का लैजान्छु। त्योभन्दा सरासर तपाईँसँग छ भने सरासर दिनुहोस्।
छैन के सर यार, छैन।
होइन, पहिला एकचोटि यहाँ मोबाइलमा ट्राई त गर्नुहोस्, फोन हानेर ट्राई गर्नुहोस् कता बज्छ, त्यसपछि उ गर्नु होला, जे गर्नुपर्छ गर्नु होला।
फोन हान्नु के? फोन हानेको थाहा हुन्छ त नि।
मैले उताबाट यस्तै हात के पुगेको जस्तो त माने, तर मोबाइलको
तपाईँले मेरो मोबाइल मैले यहाँ राखेको हात मेरो हातमा देख्नु भयो नि एकचोटि त।
एकचोटि हातमा देखेँ, त्यसपछि कता राख्नु भयो याद गरिनँ उताबाट।
ल अब यहाँ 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 थाहा भइहाल्छ। अहिले भर्खर भर्खर थाहा हुन्छ, दुधको दुध पानीको पानी हुन्छ।
त्यही त
ठुलो गरौँ न।
ठुलै साउन्ड गराएको थियो त।
यहाँ ठुलो साउन्ड छ, त्यो मोबाइलको आवाज आएको छैन।
होइन, साइलेन्टमा भयो गरेको कि
त्यही त
छान्नुहोस् के सर यार,
होइन, हात त यतिबाट ल्याउनु भयो, यहाँ के पुग्नु भयो हो उताबाट।
तपाईँले दुईजना डिस्कस गर्नुहोस् त, हो भने हो, होइन भने होइन। दुईजना तपाईँले
म त झन् उहाँलाई चिन्दैन, बटन भन्नुहुन्छ भने पुलिस ल्याउनुहोस्, गाडीको हामीलाई कोहीलाई नझर्न दिएर यतै चेक गर्नुहोस्, यति त थाहा हुन्छ।
त्यही त के नझर्नुहोस् बारे हामीलाई
नझर्ने, पुलिसलाई बोलाउनुहोस्, भित्रको भित्रै चेक गर्नुहोस्। होइन कि हात ल्याउनु भयो, के चिज त पुग्नु भयो मैले।
त्यकै छैन दिदी। होइन होइन, हात चाहिँ ल्याएन, कहाँ चोर हुने
कि चोर हो तिमीहरू? मुखिया त नि त चोर जस्तै छ, हेर्नु त।
हेर्नुहोस् भाइ, म त सत्य बोल्छु, आजसम्म त्यस्तो पनि गरेको छैन।
पुलिसमा यार। हामी पनि सत्य चाहिँ बोल्छौँ।
तपाईँहरूको एउटै हुनुहुन्छ भनेर म वास्ता गर्न यताबाट हात चाहिँ ल्याउनु भयो, यस्तैमा के पुगे जस्तो माने मैले, तर केही खानालाई के राख्नु भएको छ कि पुग्नु भएको छ कि पनि म वास्ता गरिनँ, हेर्न पनि हेर्न के निकाल्नु भयो निकाल्दा हामीलाई हात त ल्याउनु भयो,
अब हामीलाई
हात ल्यायो,
हजुर हात ल्याउनु भयो, पुग्नु भयो।
छैन के,
हात ल्याएको देखिस् त भन्नुपर्छ त तपाईँले मलाई।
मैले त तपाईँको एउटै ऊ हुनुहुन्छ होला, खानेकुरा के ल्याउनु भएको र पुग्नु भयो होला भने म त्यस्तो गरिनँ के।
होइन त्यस्तो होइन होइन।
तनाव भयो दिदी यार, 2 लाखको फोन हो। यी हेर्नु न, डब्बै छ त यति भर्खर नयाँ हो कि फेरि धेरै पुरानो नि भएको छैन, नयाँ डब्बै सिल प्याक छ।
अब हामीलाई त के भन्नुहुन्छ र, हामी के गरेकै छैन। बरु यहाँ दिदीले लग्नु सक्नुहुन्छ,
मैले त कहाँबाट हुन्छ कि चेक,
बरु यहाँ दिदीले लग्नु सक्नुहुन्छ।
मैले त कहाँबाट हुन्छ कि चेक गरेपछि हुन्छ सबै। यहाँ मभन्दा कहाँ कहाँ हुन्छ र भाइ, मैले चोर्याएको भए,
अब हामीलाई पनि चेक गरेपछि हुन्छ
भर्खर साइलेन्टमा त थिएन मेरो फोन त।
त्यही त भाइ मैले चोर्याएको भए सबै चेक गर्न सक्नुहुन्छ।
साइलेन्टमा गराउनु भयो होला।
अनि मैले कहाँ लुकाउँछु ल भन्नुहोस् त गाडीबाट।
त्यो लुकाउनु हुन्न, त्यो लुकाउने समय त टुनामुना नि गर्छन् कि आजकल त, के थाहा हुन्छ र।
त्यस्तो त नसोच्नुहोस् भाइ, आसाम मैले कसैको केही सामान भेटाए त दिन्छु मैले।
यिनीहरूलाई म चेक गर्छु है, तपाईँ चाहिँ कहीँ नजानुहोस्।
चेक गर्नुहोस् क्या भाइ, कहीँ जान्न, कसै कहीँ जान्न म उता त हात
म यिनीहरूलाई कि मैले हान्दिनँ यिनीहरूलाई, यिनीहरू कि मैले हान्दिनँ यिनीहरूलाई, यिनीहरू
हान्न त नहान्नुहोस्, चेक गर्नुहोस्,
अब हेर्नुहोस् के यार सर यार,
खै
भेट्यो भने पुलिस
ए चेक गर्नुहोस्, चेक गर्नुहोस्,
कानुन होइन, म त यिनीहरूलाई हिँड्दिनँ, फेरि सुताइदिन्छु म त फेरि।
ए चेक गर्नुहोस्, ए चेक गर्नुहोस्, हामीलाई त यही हो चार्जर।
कानुनी कारवाही गर्नु होला बरु।
चोर जस्तो मान्छे मुख हेर्दा पनि चोर जस्तै त चोर जस्तै छ दिदी, त्यति राम्रो छैन।
यी के दाइ सर यार,
दुइटैले क्याप लगाछन्।
ए
सामान्यतया क्याप लाउनु मान्छेले किन लाउँछ भनेपछि यो
क्या बिला छोडे म
सबै गाडी चेक गर्नुहोस्, मेरो ब्याग पनि चेक गर्नुहोस्, ल्याउनुहोस्।
मैले त्यतिका धेरै भनिनँ, तर यिनी केटाहरूलाई मलाई शङ्का लागेको छ कि
के भन्नुहुन्छ के सर?
म त झन् त्यस्तो आसम्म नै, म त गरिब दुखी हुँ भाइ, त्यस्तो गर्दिनँ।
कोही बेला
छैन के सर यार, कस्तो कुरा गर्नुहुन्छ यार।
सानैदेखि अर्काको भाडा माझेर हुर्किया मान्छे म, मेरो सौसौनीको 1 रुपियाँ हरायो भने म दिन्थेँ पहिला, त्यस्तो असम त्यस्तो कहिले।
तपाईँ त्यस्तो गर्नु जस्तो देखिनुहुन्न, तपाईँ निर्दोष जस्तो देखिनु भएको, तर यी हाल्यो नि यसले हात कि हान्ने मलाई
तर उताबाट हात चाहिँ यति नाटक के हाल्नु भयो हात त हान्न त नहान्नुहोस्, कानुनी कारवाही गर्नु होला। त्यस्तो
हान्नुहोस्, लगाएछ भने हान्नुहोस् के र,
हात चाहिँ त ल्याउनु भयो, तर मैले यो सामान पक्रिएको भरि म देखिनँ है, हात मात्रै ल्याएको थाहा पाएँ।
हान्नुहोस्, हान्ने भयो के भयो?
अनुहार हेर्दा पनि चोरै जस्तो छ नि।
हान्ने काम पनि नगर्नुहोस् भाइ, मलाई यहाँ ढिलो भएको छ, पैसा लगेर जाने, म झन् त्यो देखाइदिउँला भनेर आएँ। झन् गाडीमा त्यस्तो नगर्नु।
अब लगे भएपछि पो केही गर्नु डरान्नौँ हामी त के।
बटन पुलिस ल्याउनुहोस्, के के गर्नुपर्छ गर्नुहोस्।
पुलिस ल्याउनुहोस् बरु,
पुलिस ल्याउनुहोस्,
पुलिस ल्याउनुहोस्।
अनि यहाँ नजिकै छ, भाग्न पनि बेर छ नि यता।
के ल गर्नु भएको छ कि ढोका के भाग्ने हो हामीले?
ढोका ल गर्नुहोस्, पुलिस बोलाउनुहोस् कि भाइ, बटन तपाईँको त्यही राम्रो हुन्छ।
ठिक छ, अब यता उ गर्दाखेरि त्यहाँ स्कुलसम्म त पुऱ्याउँछु त्यहाँ।
हजुर पुलिस बोलाउनुहोस् बटन, त्यही गर्दा राम्रो हुन्छ।
सिङ्गल सिङ्गल खेल्ने भए तर म तँसँग डराउन्न, त्यो कुरा होइन होइन।
आउनुहोस् यार, सिङ्गल सिङ्गल पनि भेटिदिन्छु म त।
तर एउटा चाहिँ मान्छे हेरेर हेर्दाखेरि चाहिँ अनुहार कालो लगा हुनाले कमसेकम दुःख पर्यो भनेर मैले चढायो तँलाई।
के
त्यहाँ अर्काको फोन
कालो मान्छे के कालै त्यो हुन्छ र? के कालै त्यो हुन्छ र? सोच हुन्छ र?
तेरो कालै रहेछ, त्यो मैले थाहा पाइसकेँ, चोर यही हो।
हात त चाहिँ
हो,
हात हाल्यो नि यसले, हात हाल्यो भने चोर यही हो।
हात ल, हात त हाले हो
मैले हातै हालेको छैन, कहाँ देख्नुभयो दिदीले फेरि?
नै, हात हाल्नु भयो हो, तर म यहाँ के के राख्नु
अर्काको मालमा हात हाल्न तँलाई अधिकार पनि छैन के, अर्काको मालमा हात हाल्न तँलाई अधिकार पनि छैन के।
तर
मेरो मन मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने।
मोबाइल छ भन्ने कुरा चाहिँ म याद गरेको थिइनँ भाइ, हात मात्रै हालेको देखेँ,
आज मेरोमा हात हाल्यो, भोलि अर्काकोमा हात हाल्ल।
हेटीसम्म हात हालेर के चिज तान्नुभयो, तर यो चिज भनेर म ख्याल गरिनँ।
खै म त त्यो देखिनँ है, त्यो हात हाल्या तिमीले हाल्यौ र भाइ?
कहाँ मेरो हात हाल्छ, हात पुग्दै पुग्दैन यस्तो गर्नुपर्छ, हात पुग्दै पुग्दैन यस्तो गर्नुपर्छ।
होइन होइन, यताको भाइले हात हाले
मेरो हात पुग्छ र अनि
फेरि
यिनीहरू दुइटाको मिलोमतो हो कि दिदी, यो पक्कै।
अरे यार सर, हामीले चोरेकै छैनौँ के, कस्तो कुरो गर्नुहुन्छ यार?
अनि हात के खोया गर्न ल्यायो त यता अगाडितिर, हात के खोया गर्न ल्यायो त यता अगाडितिर?
मैले लगेकै छैन हात।
नै, हात ल्याउनु भयो, म जुन कसम, जुन भगवान्को कसम खाएर नि भन्छु, हात चाहिँ ल्याउनु भयो, सामान पक्रिएको पनि म याद गर्नु, म खानेकुरा झिक्नु होला भनेर म हेरिनँ क्या, आफ्नै लिनु जस्तो थिएँ, हात यसरी ल्याउनु भयो, तर के झिक्नुहुन्छ के झिक्नु, मैले त्यस्तो काम पनि गर्दिनँ, सोच्न पनि सोच्दैन।
होइन के यार, होइन। ऊ उहाँ छ, ऊ उहाँ छ, ऊ
खै
यता पुगेर रहेछ
खै खै
देख्नुभयो, त्यहाँ छ।
त्यही हो।
ए हो,
यही हो, कहाँबाट आयो?
कहाँबाट गयो त्यो?
खै त यहाँ लेखाएको छ भन्नुभयो कि म झन् देख्नु देखिनँ।
म त त्यहाँदेखि यसरी खसा छ कि भनेर त्यहाँ हेरेको थिएँ, त्यहाँ
ए तपाईँको यो फोन त फोन नम्बर, यो फोन नम्बर तपाईँकै।
अँ मेरो हो, मम्मी कता पुग कसरी पुग, म हात यता ल्याएको छैन, यहाँहरूले पहिला हात यहाँ भाइले ल्याएको देखेँ
त्यता कसरी पुग्यो तपाईँकोतिर फेरि?
कहाँ हामीले ल्याम्ला के दिदी, यत्तिकै हुन्छ।
होइन, यहाँ भाइले हात चाहिँ ल्याउनु भएको क्या।
मैले अब यो सबलाई हो छ आज, यो मिलोमा त तिनजनाकै जस्तो देखियो।
के हाम्रो चिनाजान छ र दिदी?
म त पहिलोपल्ट देखेँ, कहाँ चिन्नु लाग्यो, मेरो घर धैरेनी हो, म माइत पर्सा हो,
छैन। त्यही त, अब हामीलाई भन्नुहुन्छ यहाँले।
म हस्पिटल लाँदा म।
बहुनी यस्तै त हो नि ब्रो।
अलिकति चोर्ने यो गर्ने भन्ने कार्य लगाइदिन्छु।
कहाँ यार दाइ, के मैले चोर्याएको छु त अनि?
दिदी हुनुहुन्छ, दिदी समान हुनुहुन्छ, हात मैले यहाँलाई गर्न हुन्न, तर एउटा चाहिँ नागरिक भएको
के त मैले गरेँ त अनि?
थोप्रा किन चोर जस्तो छ तेरो नि।
अनि के थोब्रा चोर जस्तै गरेर चोरै हुन्छ त अनि? के थोब्रा चोर जस्तै गरेर चोरै हुन्छ त अनि? हुने कुरा यार, यत्तिकै हात लगाएछ बड्डा।
म त अटोमा आफै हुन्थेँ भाइ, यस्तो म सोचेको थिइनँ।
अनि भैया अब भन्नुहोस् तपाईँहरूले भिडियोमा तपाईँले के के देख्नुभयो भन्नुहोस्, त्यही अनुसारले म बुझाइदिन्छु।
तर दिदी मैले हात चाहिँ लगाएको छैन है फेरि। अब
होइन, यहाँ भाइलाई कसम भगवान कसममा जे तुलसा मेरा तुलसा बामा जे छुन परे पनि छोएर कसम खाएर भन्छु।
होइन होइन, अह त्यस्तो हुन्न,
हजुर
तर उहाँ भाइले हात ल्याउनु भयो, मैले सामान पक्रेको चाहिँ देखिनँ, हात ल्याएको चाहिँ देखेँ। अब तपाईँहरू एउटै ग्रुप हुनुहुन्छ कि खानेकुरा राख्यो तपाईँहरू।
तपाईँलाई म छोडिदिन्छु, तपाईँलाई मैले केही भन्न।
होइन
हजुर, त्यही भएर म चाल गर्ने एकछिनपछि।
एकचोटि तेरो खाप्चो चोर जस्तै छ त चोर होस् भनिदिनुहोस्, म तपाईँलाई छोडिदिन्छु।
त्यो त कहाँ त्यो हुन्न।
अब त म चिन्या नजाने मान्छेलाई त्यस्तो
हात हाले होस् त चोर होस् भनिदिनुहोस्, म छोडिदिन्छु तपाईँलाई, ठ्याक्कै छोडिदिन्छु तपाईँको ठाउँमा, त्यति भनिदिनु पऱ्यो।
अब हात त हालेकै हो भाइले, अन्त अब सामान अब म त त्यस्तो के छुट्याउन सक्दैन।
हेर्दाखेरि एकचोटि भनिदिनुहोस् भयो।
हेर्नुहोस् भाइ,
नै आफ्नो मनबाट तपाईँले यसलाई कसैले केही भन्न परेन।
तर मनबाट मलाई शङ्का त लागेको छ अनुहार हेरेर, कालो अनुहार गर्नु भएको छ चोर मान्छेको अनुहार बिग्रिजान्छ।
कालो, यो जन्म सिधै कालो हो रहेछ क्या
अब होइन, अब कसैले अब नि नचोर गरे पनि केही गल्ती काम गरेको छ भने
यो कालो यो मुखको कालो भन्दा नि यसको अनुहार चोरेर कालो भएको छ नि।
त्यो होइन
साथी यार तिमी पनि यस्तै गर्छौ यार,
चोर भने नि चोर मान्छे काला
होइन के
कस्तो यार।
हुन्न नि के, जस्तो मान्छे पनि चोर्न सक्छ।
होइन के जसको अब छाला मान्छेको रङ रूपै कालो भए पनि डराएको कालो अर्कै हुन्छ, त्यहाँ
त्यही त, त्यही त। अनि
यो कालो धेरै छ नि
तर अनुहार अर्कै भइया छ, अनुहार त्यो आँखा अनुहार अर्कै हुन्छ, तर भइया छ अलि।
भइया, यो चोर्या भन्ने आत्मगलानी भइसक्यो भित्रैबाट मनबाट फस्छु भनेर यो डराएर यस्तो गरे हो यो पक्कै पनि।
भइया छ। मान्छेले केही गल्ती गरेको छ भने त्यसलाई हजुर
यसको आज मैले हड्डी नरम छाला करम सबै गर्छु। ए ए भाग्न खोज्दैछ हेर्नुहोस् दिदी,
त्यो मैले यहाँ हात ल्याएको देखेँ, तर सामान चाहिँ मैले पक्राएको देखिनँ कि हातमा यस्तोमा याद गरेँ जस्तो थिएँ।
यो यही हो त चोर, यो चोर यही हो त नि, भर्खर भाग्न खोज्यो।
भाग्न खोज्दा त
यो यही हो दिदी, यसलाई पकडिदिनुहोस् न एकचोटि, पकडिदिनुहोस् यसलाई, भाग्छ यो, भाग्छ यो, यो भाग्छ।
त्यही भएर त म अघि नै त्यही भएर त म पुलिस बोलाउनु भनिरहेको थिएँ त भाइ।
यसलाई म रेकर्ड गरिरहेको छु के र,
ढोका लगाउनुहोस् कि ढोका लगाउनु,
त्यसले ढोका लगा, चोर चोर ढोका लगा न, ए पकड त भाइ,
ढोका लगाउनु क्या,
यो चोरको साथीले पनि पक्र्न लाग्छ त, पकड।
ढोका लगाउनु कि भाइ, पहिला तपाईँ ढोका लगाउनु न, दुइटै हातले समात्नु, म ढोका बाँध्छु। आउनु क्या, भाग्नु नदिनु, पुलिस गर्नु, पुलिस
ल भयो भयो भयो, ए चोर भयो, शान्त हो।
के गर्नु
दिदी सुन्नुहोस् दिदी, रमाइलो मात्रै गरेको थियौँ हामी।
होइन बचाउनु
डराउनु दिनु। मेरो आमा आउनुभयो, रोक्नु के मेरो आमा रोक न, कहाँ जाए त्यहाँ, कस्तो डराउनु दिनु भएको क्या।
ल सुन्नुहोस् न, सुन्नु, ए ल ल सुन्नुहोस् न दिदी, खास भए हामीले चाहिँ यो क्यामेरा हो, हामीले चाहिँ यो कस्तो खालको उ गर्छौँ, भिडियो बनाउँछौँ।
हजुर हजुर, म यहाँ पैसा पठाएको यहाँ, त्यो कहाँ जाए त्यहाँ, त्यो पैसाले घर जाने क्या, मेरो घर कोही छैनन्।
ए म छोडिदिन्छु त तपाईँलाई, के भएन।
हिक्र डराइदियो क्या नगसिन।
हामी रमाइलो भिडियो बनाउँछौँ दिदी, यस्तै यहाँ मान्छेहरूसँग यस्तै गरी। यो चाहिँ गोप्रो अघि न बन्द भयो, के अरे भन त चौधरी भाषामा।
चौधरी कहाँ मैले
मोबाइल हेराइदिनु चोर्नु डरले कहाँबाट कहाँ
रमाइलो कस्तो लाग्यो तपाईँलाई?
आकाश अझै कस्तो डरायो अझ त्यहाँ भाइ भाइपछि म फस्छु भनेर अझ भाग्नु दिएन।
मुटु ढुकढुक गर्यो तपाईँको? 30 मिनट जति गऱ्यौँ, आधा घन्टा जति होइन।
हजुर
सुरुमा तपाईँ सामान्य डराउनु भएन, जब यो ऊ भाग्दै गऱ्यो, अब भागेपछि त म फस्छु भन्ने लाग्यो होला तपाईँलाई, अनि त्यस पछाडि बल्ल चाहिँ यहाँ डराउनु भयो क्या।
हजुर, म त त्यस्तो चोर ढाँट कहिले गरेन सर, त्यही भएर
अनि त्यो त थाहा भइहाल्छ नि तपाईँको चाहिँ भनाइले थाहा हुन्छ तपाईँको होइन। त हामीले त सबै थाहा पाइरहेको हुन्छौँ नि त, हामी थाहा पाइ पाइ गरे हो नि त्यो त।
हामीलाई के थाहा छ, म त फेरि
कस्तो गर्नुहुन्छ भनेर गरे। हामीले चाहिँ यो तपाईँहरूको मात्रै पहिलो होइन कि, हामीले त्यहाँ 100वटा जति भिडियो पहिले बनाइसकेका छौँ यस्तै मान्छेहरूसँग।
हजुर हजुर,
युट्युबमा राख्छौँ, अब कहिले आउँछ 2-4 दिनमा हजुरहरूले। केही त छैन नि समस्या युट्युबमा राख्दाखेरि, फेरि गाह्रो पर्ला भन्नु होला पछि लास्टमा फेरि, त्यही भएर सोध्नु पऱ्यो नि त है।
त्यस्तो त के छैन त।
ठिक छ नि, ल हस् हस्, धन्यवाद दिदी, सरी फेरि एकचोटि सरी भन्छु है।
हजुर हुन्छ।
हस्, दिदीलाई चाहिँ हामीले फेरि चाहिँ हाम्रो यहाँनिर सर्रा चाहिँ ल्याएर छोडिदिउँ, उहाँको चाहिँ एउटा जुन समस्या थियो त्यसलाई चाहिँ एक हिसाबले हल पनि गरिदिउँ भनौँ होइन। हस् दिदी, हस् बाई। त्यस्तै हो, आजको धेरै दिन पछाडि भिडियो आएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो स्पोन्सर हाम्रो Fourth Right International Education and Visa Service जुन दाङको हुनुहुन्छ, उहाँहरूको स्क्रिनमा डिटेल्स छ, गएर एकचोटि चेक गर्नुहोला। लतालत भिजा, भटाभट भिजा आइराखेको छ, तपाईँहरू बाहिर जाने तर्खरमा हुनुहुन्छ भनेपछि मजाले एप्लाई गर्न सक्नुहुन्छ त्यहीँबाट है त। त्यसै गरी हाम्रो टुर्कीले केही भन्न चाहन्छ भने भन।
छैन छैन।
छैन छैन। सुदन भाइ
मेरो नि केही छैन भन्नु।
भिडियोभरि हाँसेको छन्, यिनलाई भन्नु के नै हुन्छ होला र होइन। त्यसै गरी आजको भिडियोलाई कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई like comment share and subscribe गर्न नभुल्नु होला। Thank you for watching, signing out, bye.